आजको म्याथ ट्रिक्स रहेको छ गुणान। र यहाँ हेर्न सक्नुहुन्छ 21 र 23 गुणान गर्न हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ रेगुलर हामीले जसरी गर्थ्यौँ त्यो नर्मल तरिकाले नगरेर फरक तरिकाले पनि गर्न सकिन्छ। त्यो चाहिँ लाइन तानेर गर्न सकिन्छ। आउनुहोस् यसलाई गरेर हेरौँ। यो अगाडि 2 लेखेको छ, अब यसमा के गर्नु पर्यो, दुईटा लाइन तान्नु पर्यो र त्यसपछि यसमा कति छ, एउटा लाइन छ भनेपछि तलपट्टि एउटा लाइन तान्नुहोस्। त्यसपछि पछाडि जानुहोस्, यो भयो, यो दुई, यसको काम सकियो, यसको काम सकियो। अब यसमा जानुहोस्, यसमा फेरि अगाडि दुईटा लाइन तान्नुहोस्। त्यसपछि फेरि के गर्ने, यो तिनटा लाइन पछाडि तान्ने, 1 2 3 भयो। अब हेर्न सक्नुहुन्छ यहाँ हाम्रो एउटा दुईटा तिनटा चारवटा डट यहाँ भयो भनेपछि यता 4 लेखिदिनुहोस्, यता 1 2 3 4 5 छवटा डट छन्, यहाँ 6 लेखिदिनुहोस्, यहाँ दुईटा छन् यहाँ 2 लेखिदिनुहोस्, यहाँ तिनवटा छन् यहाँ 3 लेखिदिनुहोस्। अब हेर्नुभयो भने चाहिँ हामीले गर्नुपर्ने काम भनेको चाहिँ यो पहिला लेखिन्छ, यो आयो 4 आयो, अनि यो छवटा पोइन्ट र यो दुईटा पोइन्ट जोडेर कति भयो हाम्रो, यो 6 र 2 जोड्दा 8 भयो, 6 4 8 र लास्टको यो भयो 3। भनेपछि 21 र 23लाई गुणान गर्दाखेरि कति हुँदो रहेछ, 483 हुँदो रहेछ। यसरी लाइन तानेर पनि हामीले यस्तो खालको गुणान गर्न सकिन्छ। यो भयो हाम्रो अर्को म्याथ ट्रिक्स। आजको 2 मिनट्स म्याथ यति नै। बाई।